लिएर आइरहेको छु झन् यहाँ अझ यहाँ के यस चटपटी रहेछ आमा।
ए नदेखेर।
यहाँ के छ अरे?
यहाँ बसेर खाऊ न, घाममा बस न बरु।
होइन, म त यहाँ दिदीसँग बस्ने अलिक धेरै दिन पहिला लाएर अझै।
त्यहाँ अर्डर गरेको थियो, उनीहरू फोटो खिच्दैछन्, उनीहरूलाई
होइन, म त म आफैसँग चाउचाउ त्यो हालेर बनाउनु मिठो गरेर।
लु ल्याउ, यहाँ बनाइदिइहाल्छु। उनीहरू फोटो खिच्नुहुन्छ। 5 युरोको बनाइदिएको छ है।
चाउचाउ त दही छोडेको छ। एकै ठाउँमा खाने हामी।
एकै ठाउँ खाऊ न, मेरो यो पुग्दैन कि अरे के लाग्छ।
दिदी पिरो पुगेन मलाई चाहिँ।
पिरो पुगेन, हालिहाल्छु नि पिरो त के अरे कुनेली खोर्सानी।
हेलो, नमस्ते।
नमस्ते,
तपाईँको नाम?
अरू पुग्यो नुन खोर्सानी अमिलो पिरो
म साङ्मो थोकर, साङ्मो थोकर।
साङ्मो थोकर, तामाङ।
हजुर, नेपाल तामाङ गेदुङ
तामाङ
के हो यार, तामाङ लोसारमा पनि गीत गाउन
साइप्रसको चाहिँ अध्यक्ष भनौँ।
अध्यक्ष।
दिएन, शेर्पा लोसारमा पनि
हजुर, एकदम सुन्दर ठाउँ छ है यो।
हजुर, एकदम।
हजुर, सन्चै हुनुहुन्छ नि?
नाथे 5 मिनट गिरिहाल्छु छोडेर भए पनि।
हजुर। अनि कति भयो साइप्रस आउनुभएको?
नुन लाग्यो त
भयो 4 वर्ष।
एकदमै रमाइलो लाग्छ तपाईँलाई साइप्रस?
आज पनि कलङ्कित रहेछ।
एकदमै।
तपाईँको तामाङको के भन्छ सोनाम लोसार पनि राम्रै भयो होला होइन?
यसो अब त यसो के हो, यसो इन्भाइट गर्नु पर्यो
एकदम राम्रो भयो।
अनि
हामीलाई पनि प्रोग्रामतिर।
यो ठाउँमा चाहिँ जुन शेर्पा लोसार भनौँ, ग्याल्पो लोसारको इन्भाइटमा
आफै
हजुर,
यहाँ आउनुभयो, कहाँ गर्नुभएको थियो तपाईँको लोसार, सोनाम लोसार चाहिँ?
हाम्रो पनि यही लिमासोलमै हो।
लिमासोलमै गर्नुभएको थियो।
हजुर, एकदम राम्रो सफल भयो भनौँ।
राम्रै भयो होला। यही ठाउँमा त होइन नि, यही ट्रिकिस प्यालेसमा?
यो होइन, अर्को ठाउँमा उता।
ए हजुर। अनि तपाईँ अध्यक्ष हुनुहुन्छ भन्नुभयो तामाङ घेदुङ सङ्घको?
हजुर,
ए, अनि एउटा महिला मान्छे अनि त्यसपछि गएर यस्तो ठाउँमा भन्नुहोस् न, विदेशको ठाउँमा आएर आफ्नो कामको बावजुद पनि तपाईँले आफ्नो समयसँग कसरी म्यानेज गर्दै संस्थालाई अगाडि बढाउँदै हुनुहुन्छ?
त्यो त मेन आफूमा भर पर्छ होइन, सबै काममा चाहिँ म्यानेज गर्नु सक्नुपर्छ।
हजुर हजुर
सो हामी त मेन त आफ्नो काममा फोकस दिनुपर्छ, बचेको समयमा चाहिँ संस्थालाई चाहिँ दिनुपर्छ भन्ने मेरो जस्तो लाग्छ। र हामी यस्तो आफ्नो काममा एकदम व्यस्त छौँ भए तापनि थोरै समय भए पनि सङ्घ संस्थालाई दिनुपर्छ भन्ने चाहिँ हामी सबै लागिरहेका छौँ भनौँ न।
हजुर हजुर।
जहिले नै हाम्रो त फेरि ग्याल्पोमै हो।
भनेपछि अनि आफ्नो कामको बावजुद अनि छुट्टीको समयलाई मिलाउँदै संस्थालाई पनि अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम हजुर।
ए हजुर। अनि काम गर्न सजिलो गाह्रो कस्तो भइरहेछ संस्थालाई अगाडि बढाउनका लागि?
कसले भयो अघि दुई तपाईँहरू हो बहिनी?
त्यति धेरै गाह्रो चाहिँ छैन, किन भन्दाखेरि हाम्रो टिम पनि धेरै नै छौँ होइन।
ए नानी हो, पैसा दिएर गएको र
हजुर
एकजनाले गरेको भए त्यसमा धेरै गाह्रो हुन्थ्यो होला, तर चारै ठाउँतिर टिमहरू बसिरहेको हुनाले चाहिँ आफूले नभ्याएको
हजुर
कसले भयो यहाँ खाँदै गर्छु भनेर पैसै नदिइगएको छ।
खण्डमा चाहिँ अरू साथीहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि त्यति गाह्रो चाहिँ लाग्दैन मलाई।
हजुर। तपाईँको संस्थाले चाहिँ खास यो के को उद्देश्य हुन्छ तपाईँको तामाङ?
हाम्रो उद्देश्य भनेको चाहिँ खासमा हाम्रो जुन जहाँसुकै रहे तापनि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई जोगाउनुको निमित्त नै हामीले यो संस्था गठन गरेको हो।
हजुर।
र कतिपय मान्छेले, कतिपय समुदाय, कतिपय व्यक्तिले थाहा नहुन सक्छ तामाङ समुदाय भनेको, तामाङ भनेको के हो, तामाङको भाषा, धर्म, संस्कार, संस्कृति के हो, तामाङको भाषा, तामाङको वेशभूषा के हो भन्ने खास कति व्यक्तिले थाहा नहुन सक्छ। त्यस कारणले पनि त हामीले जुन ठाउँमा भए पनि, जहाँ रहे पनि यो हो हाम्रो भाषा, यो हो हाम्रो वेशभूषा, यो हो हाम्रो संस्कार संस्कृति भनेर चाहिँ चिनाउनुको लागि पनि हामीले यसरी लागिरहेको हौँ भनौँ।
कति भयो तपाईँको संस्था स्थापना भएको?
हाम्रो स्थापना 2016मा भएको हो, 3 वर्ष भयो।
16, 3 वर्ष। एकदम राम्रो चलिरहेछ।
एकदम।
कति वर्षमा अधिवेशन हुन्छ?
2 वर्षमा अधिवेशन हुन्छ।
दुई दुई वर्षमा, प्रत्येक 2 वर्षमा।
हजुर हजुर।
तपाईँ अध्यक्ष कति वर्ष चलाइराख्नु भएको छ?
म चाहिँ भर्खरै अस्ति भर्खर अक्टोबरमै हाम्रो अधिवेशन भएको थियो, भर्खरै अध्यक्ष भएको थियो। हाम्रो संस्थापक अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो नेपाल तामाङ गेदुङ
अनि उसले छोडेको अध्यक्ष
संस्थापक अध्यक्ष।
सङ्घ नानु गुरुङ छ।
हजुर हजुर।
हजुर।
ऊ थियो नि त अध्यक्ष,
अनि उहाँ चाहिँ हाम्रो भर्खरै भनौँ न संस्थाको सचिव हुनुभएको छ,
ऊ होइन डालीमा हुने,
सचिव। हजुर।
अनि उहाँ पनि सदस्य नै हुनुहुन्छ।
डालीमा हुने तपाईँ होइन,
ए हजुर हजुर।
हजुर
भनेपछि आज तपाईँहरू चाहिँ हाम्रो ग्याल्पो लोसारको चाहिँ आमन्त्रणमा यहाँसम्म उपस्थित भइदिनु भयो नि त?
हजुर, अवश्य पनि।
हामीले खाइदियो नि तपाईँहरूले त।
हामी चाहिँ किन भन्दाखेरि साइप्रसमा धेरै समुदायको एउटा संस्थाहरू गठन गरिसकेको छ, खोलिसक्नु भएको छ।
ल बनिहाल्छ नि। यता फोटो खिच्न लु बनिगयो नि त अब।
त्यस संस्थालाई चाहिँ हामी सबैजना एकजुट भएर सपोर्ट गर्नुपर्छ, एक अर्कामा साथ दिनुपर्छ भन्ने विचारले चाहिँ हामी आज सबैजना उपस्थित हुन नसके तापनि हामी 4-5 जना चाहिँ उपस्थित भएको छौँ हाम्रो संस्थाबाट चाहिँ।
हजुर। धेरै धेरै धन्यवाद। यहाँको एकदमै छोटो समयमा होइन धेरै राम्रो कामहरू गरिराख्नु भएको छ।
Thank you so much, thank you so much, thank you so
तपाईँको संस्था यसरी नै अगाडि बढिरहेको शुभकामना छ तपाईँलाई।
much, thank you.
म चाहिँ शेर्पा खबर.कमबाट मैले सुरुमा इन्ट्रोडक्सन दिनै बिर्सेँ। ल सबैजनालाई अनि ह्याप्पी लोसार है त फेरि पनि।
Thank you, thank you. Same to you. हजुर।
ल thank you.
आम्माले भन्छ नि हे मैचो बुहारी चाहियो रे, बाबुले भन्छ नि हे मैचो अल्लारे भइयो रे। आम्माले भन्छ नि हे मैचो बुहारी चाहियो रे, बाबुले भन्छ नि हे मैचो अल्लारे भइयो रे। लौ के गरौँ मन भयो रोदारे, हुन्थ्यो कि घरबार कान्छीले गोमन नगरे, हुन्थ्यो कि घरबार।
मनको चौतारी अल्लाहरे चञ्चले यो मना दिल सार्छौ सार्दिनु लौ भन। आम्माले भन्छ नि हे मैचुङ बुहारी चाहियो रे, बाबुले भन्छ नि हे मैचुङ अल्लाहरे भइयो रे।
उयो त कता छ के? ए ओइ भिडियो खिच्दा अलिकति मेरो भिडियो अलिकति खिच्नु न, मेरो भिडियो अलिकति खिच्नु न।